जङ्गली रहेछ भनेपछि भन्ने बेला आज जङ्गली खुवाउँछ प्याउँछ बसाल्छ, आज बोल्छ भने अर्की चोट हान्ने ल्यो, अर्की चोट हान्ने ल्यो, अर्काले बुझ्दैन, कोही बुझ्ने मान्छे रहेछ। अनि फेरि अब पिर हुने भयो, न सरकारले हेर्ने भयो, न कोही माओवादी सरकारले हेर्ने भयो, न काङ्ग्रेस सरकारले हेर्ने भयो, न कोही एमाले सरकारले हेर्ने भयो, कोहीले नहेर्ने भयो हामीलाई। श्रीमान मार्या त अब 56 साल फागुन 10 गते हो। अनि अब यस्तो अवस्थामा उही बेला त गरी खाउँला बाँचौँला भन्ने अवस्था पनि थिएन। अनि अब छोराछोरी भन्ने हो भने 5 भाइ नै छन्, तिनलाई साना थिए, अब ल हुर्क्याउनु फुर्क्याउनु आएसम्म।
मनमा हजारौं पीडाहरू बोकेर बाँचिरहनु भएको र मनमा हजारौं सङ्घर्षहरू बोकेर हिँडिरहनु भएको यस्तो बस्तीमा पुगेका छौँ। जुन सङ्घीय सरकार आइसकेपछि रुकुम पश्चिम त्रिवेणी गाउँपालिका बनेको छ। साबिकको रुकुम जिल्ला खारा गाविस वार्ड नम्बर 3 रहेको थियो भने अहिले त्रिवेणी गाउँपालिकाको वार्ड नम्बर 3 रहेको छ। हामी त्यही बस्तीमा पुगेका छौँ, हामी त्यही गाउँमा पुगेका छौँ जुन शहीद हुनुभएको थियो। सर्वसाधारण मान्छे घाँस दाउरा गरिरहनु भएको र ग्वाला गइरहेको, दार चिरिरहेको, घट्ट पिसिरहेको मान्छेहरू मारिरहेको, मारिएको ठाउँमा पुगेका छौँ हामीहरू। तपाईँहरू जति देश विदेशबाट हेरिरहनु भएको छ, सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ, यो विषयवस्तु हेरिसकेपछि सबैको मन रुने गर्छ, सबैको मन आत्मछिया छिया हुने गर्छ। त्यही बस्तीमा पुगेका छौँ। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने जति सक्नुहुन्छ सेयर गरेर साथ दिनुहोला, ताकि जुन मान्छेले मार्यो त्यो मान्छेले पनि महसुस गरोस् कि किन मारे होला र उसले आफ्नै आत्मालाई गाली गरोस्, मैले किन गरेँ होला यस्तो नराम्रो काम भनेर। त्यही भएको कारणले गर्दाखेरि हामीले यो विषयवस्तुलाई उठान गर्नको लागि हामीहरू त्यही खारामा पुगेका छौँ, जुन नेपालको इतिहासमा लेखिएको पानामा छ कि खारा कस्तो थियो त खारा र कसरी मारियो त, आजभोलि कसरी सङ्घर्ष गरिरहनु भएको छ त खारामा विधवा हुनुभएका आमाहरूले, उहाँहरू एकल महिला हुनुभएको आमाहरूले त्यही बस्तीमा पुगेका छौँ। आज हामीसँग हुनुहुन्छ, आमासँग कुरा गर्नको लागि हामी उपस्थित भएका छौँ। सन्चै हुनुहुन्छ आमा?
सन्चै छौँ त आजभोलि त।
अनि तपाईँको श्रीमान मारिदिनु भयो, मनमा पीडाहरू के कस्ता छन् तपाईँ भनिदिनुहोस् न।
श्रीमान मार्या त अब 56 साल फागुन 10 गते हो। अनि अब यस्तो अवस्थामा उही बेला त गरी खाउँला बाँचौँला भन्ने अवस्था पनि थिएन।
हजुर हजुर
अनि अब छोराछोरी भन्ने हो भने 5 भाइ नै छन्, तिनलाई साना थिए, अब ल हुर्क्याउनु फुर्क्याउनु आएसम्म मलाई पनि कठिनै भयो।
हजुर हजुर।
अब उही दिन कस्तो थियो भन्ने कुरो हामीलाई थाहा भएन।
त्यो सम्झिने बेला पनि आङ सिरिङ्ग गर्छ।
सम्झिने सिरिङ्ग गर्छ मलाई त झन् कि भत्तक पारे आया हुन्थ्यो, घाइते बनायो त्यो पापी सरकारले, हानिकन आङ्गोर छुन सक्दिनँ।
हजुर हजुर हजुर
अब 10 लाख त दियो भन्छ सरकारले, दियो र ज्यान खाइन पो दियो र अब घाइतेलाई त केही पनि गरेको छैन।
हजुर। 10 लाखले एउटा शरीर आउँछ भन्ने कसरी महसुस?
10 लाख आउँछ भने कसरी हुन्छ? अब त्यो छोराछोरीलाई के खुवाउने, के चुटाउने, के पढाउने, के लेखाउने, अब त्यो 10 लाखले के हुन्छ? मान्छे माथि आएर त अब आएसम्म त्यस्तो त 20 लाख 30 लाख कति कमाउँथ्यो कति कमाउँथ्यो
सरकारको मुख ताकेर बस्नु पर्दैन थियो, सङ्घर्ष गर्न सकिन्थ्यो।
सकिन्थ्यो। अब आफ्नो आफ्नो सोचले हर्जिन्थ्यो। अनि अब अहिले त के गर्ने, न गरी खान सकिने भयो, आफ्नो ज्यान घाइते छुट्टै बनायो, न मरिजान सक्ने जस्तो बनायो त्यो सरकारले।
हजुर। न त गरी खान सक्नु, न मरिजान। हजुर
के गर्ने त्यो भने ऊ त्यतिर गहिरामाथि हो, रक्सी खाइकन आइकन पिट्यो मलाई त मेरो घर हुत्ती पारेर हो, पहिले फुकारमा घेरो मार्यो, टिप्दै हफाल्दै टिप्दै हफाल्दै गर्ने यो अङ्गोरभरि छुन सक्दिनँ अझै।
हजुर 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 हजुर
अब जाग्यो कि उही बेला पिर ठुलो भयो, त्यो चोट मान्न मैले पनि चोट लागेन, पिर बढी भयो, अहिले जाग्ने भयो क्या।
हजुर हजुर। चोट लागेन, पिर भयो बढी। हजुर
गर्दाखेरि अब त्यो सरकारको त स्थिति नथियो, हुँदा हुन्थ्यो र भने पनि भएन, त्यसलाई झन् ठुलो मान दिने भए अनि मान मान्ने भए।
हजुर
अब त्यो त मर्ने पनि मर्या पनि होइन, मर्या छैन भन्छ नि यारै।
हजुर।
त्यो मलाई छुने मेरो आँगामा हात लगाउने मान्छे त चरी मर्या भए पनि देख्न पाउनु थिएन, मरेन। के मलाई पनि मार्यो, श्रीमान पनि मारिदियो, मलाई पनि मार्यो उसै दिन।
श्रीमान पनि मारिदियो तपाईँलाई पनि। हजुर हजुर।
अब के गर्ने, गरी खानै मर्जानै भयो, अब गर्ने क्या त्यो सरकारलाई।
तल रुखमा
बाँचुन्जेललाई सङ्घर्ष गर्नु पर्यो, बाँचुन्जेललाई पेट पाल्नको लागि भए पनि।
बाँचुन्जेललाई पेट पाल्नका लागि भए पनि सङ्घर्ष गर्नुपर्ने भयो। अब छोराछोरीले के खाउँ के लाउँ, अब बाबु बा त्यहाँ आएपछि जो जो गर्छन् गर्छन् छोराछोरी। अब अहिले कमाउन थाल्ने भए न जागिरी हुने भयो न केही हुने भयो। उही बेला सरकारले पनि यो केही जागिरी सागिरी दिन्छु यताउता दिन्छु भन्ने भयो। अब के देला सकियो, 10 लाख रुपियाँ दियो पुरा गरे भन्ने भयो। अब जसले पनि हुने त अहिले माओवादी काङ्ग्रेस मिल्न सरकार मिलेका त तिनले त कुर्सीमा बस्ने भए, हामीलाई त केही न केही आफ्नो आफ्नो दुःख कष्ट काटिन खाने त भयो क्यारे, जस्तो भए पनि गर्ने के हुने रहेछ र।
हजुर निकै पीडा छ, निकै ती दिनहरू सम्झिने हो भने रुन मन लाग्छ।
रुने मन नलाग्ने त कुरै भएन, त्यही केही बेला रुने पनि हुन्छ, केही बेला हाँस्ने पनि हुन्छ, के गर्ने अब त्यो दिन काट्ने होला।
हजुर
हामीलाई त मर्नेसम्म रुइन काट्ने भयो,
हजुर, जति रोए पनि पीडाहरू कहिले सकिँदैन।
पीडा कहिले नसकिने भए जस्तो भए पनि।
अब श्रीमान मारिदिएपछि छोराछोरीहरूलाई पढाउनको लागि।
श्रीमान मारिदिएपछि पढाउनु पर्यो, लेखाउनु पर्यो। अनि एउटा 8 वर्ष थियो, एउटा 12 वर्ष थियो, त्यसलाई ठुलो थाली बनाउनु पर्यो।
हजुर हजुर
अनि अब छोराछोरी पढाउनु पर्यो, लेखाउनु पर्यो आजसम्म।
हजुर
अब त्यसका 10 लाख रुपियाँ त आजसम्म खाँदै भइयो।
हजुर हजुर
अब त्यो 10 लाखले त पुगेन हामीलाई।
हजुर
आफ्नो ज्यान घाइते छुट्टै, ज्यानको ज्यान खा धनको धन खाए नि त भयो जस्तो भए पनि के गर्ने, केही गर्न सकिएन।
हजुर हजुर
अब अझै पनि बाँच्नेसम्मलाई के गरी खाने र कसरी खाने हो भन्ने अवस्था हुने भयो क्या हामीलाई।
हजुर,
अब पिर हुने भयो, न सरकारले हेर्ने भयो, न कोही माओवादी सरकारले हेर्ने भयो, न काङ्ग्रेस सरकारले हेर्ने भयो, न कोही एमाले सरकारले हेर्ने भयो, कोहीले नहेर्ने भयो हामीलाई।
आफ्नै घर बनाउन लाग्ने, आफ्नै जग्गा बनाउन लाग्ने सब।
आफूले घर हाल्ने भए, आफ्नै कुर्सी हाल्ने भए, आफ्नै कुर्सी बनाउने भए, आफ्नै कुर्सी हेर्छन्, हामीलाई कसले हेर्छ? यिन त क्या हुन्, कसो हुन्, किम्ला हुन् कि क्या हुन् भन्ने जस्तो भए। नत्र साधारण जनता घाँस दाउरा गर्ने, अनि कोही माओवादी पक्षमा गए पनि होइनन्, कोही काङ्ग्रेस पक्षमा गए पनि होइनन्, साधारण जनतालाई मारिदिए।
हजुर,
के
त्यतिखेर कहाँ कहाँ जानुभएको थियो तपाईँ? श्रीमान के गर्दै हुनुहुन्थ्यो मार्नु?
घाँस गएको थिए उही दिन, ऊ त्यो बाटो काउलाउतो देखियो, त्यो घाँस गइहाल्यो, त्यहाँबाट चढ्यो भनिकन उहीँबाटै मलाई झरे त्यो बेस गरी पिट्यो।
कतातिर जानुभयो? हजुर,
हो तीबाट झरिकन आउँदा त्यहाँबाट भनिकन ल्याइकन उति मात्र लाइन लाइन मार्यो, लाइन लाइन मार्यो।
लाइन लगाएर माऱ्यो। कतिजना मारेको थियो? हजुर, पाँचजनालाई सँगै सँगै।
पाँचजनालाई सँगै मार्यो, सँगै मार्यो।
न कुनै माओवादीको झोला बोक्नुहुन्थ्यो, न कुनैको झोला बोक्नुहुन्थ्यो।
नै न कोहीको झोला, न काङ्ग्रेसको झोला बोक्यो, न माओवादीको झोला बोक्यो।
हजुर हजुर
घरती सर्वसाधारण जनता केही थाहा नपाउने, लेखाइ पढाइ पनि थिएन, केही थिएन।
हजुर
घाँस काट्ने, मल पोत्ने गर्ने मान्छेलाई मारिदियो। अब गर्ने के, केही गर्नु न केही गर्नु, गरी खाने मर्ने बनायो, उनी मारिदियो, सुगा भएर गया, हामीलाई दुःख हुने भयो। अब कता जाउँ, कसो गरौँ, के गरी खाउँ, अनि अब भन्ने जस्तो भयो हामीलाई।
धेरै दुःख गर्नुभयो यो बिचमा। श्रीमान मरिसकेपछि सबै कामहरू आफ्नै काँधमा आयो।
सबै आफ्नै काँधमा आयो।
हजुर
अब आझै पनि आफै गर्नुपर्छ, के गर्ने, गर्नु नगरी भएन।
हजुर, समाजको लागि हिँड्नै।
समाजको लागि हिँड्नै पर्यो, घुम्नै पर्यो।
हजुर
अब नगई भएन, नहरी भएन, नखाई भएन, जस्तो भए पनि अब दुःख पीडा त नमर्नेसम्म के बिर्सेला।
हजुर, रक्सीको मातमा आएर मार्यो पिट्यो भन्छ नि, के हो?
रक्सी खाएको थियो, रक्सी खायो भने त पहिले मेरो घर अगाडि आयो, उताबाट त्यतिबाट रक्सी खाने बेलै देखेको मैले त, वारेबाट च्याइ छु।
हजुर हजुर
घाँस गया छन् भन्ने माने शीत आउँदा घाँस गया, म घरतिर बसेँ घाँस हाल्ने, आएर आएर जब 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 घर घेरो मारेर भन्ने त मैले पनि भने, उसले पनि भन्यो, भने पनि के लाग्ने छ, पिट्यो भत्तको पनि पारेन सकेन मलाई।
हजुर हजुर हजुर
फाल्ने भए त पिट्ने भए त विपत्ता पिट्यो, पिटिन घाइते गरा
हजुर, के भनेर मार्थ्यो, के भनेर हान्थ्यो? सर्वसाधारण है भनेर मार्थ्यो कि माओवादी के भनेर मार्थ्यो?
माओवादी खाना खुवाइ भन्नु मार्यो।
हजुर, खाना खुवाइ भनेर मार्थ्यो।
उसले भन्यो अब उताबाट आयो यस्तै घाँसपात हालिकन अब घाँस जानु पर्ला भनेर डोको सत्याइ थिएँ, झ्याप्प आइयो। आइसकेपछि अब हिँड्नु पनि भएन, बसे बेला कहाँ पठाइ जङ्गली भन्यो।
हजुर
होइन सर, अनि जङ्गली म थाहा पान्न भन्न भने किन होला, बिहान खाना जङ्गली हराल बसाल्न खाना खुवाएन पठाइ भन्यो। होइन खाना खुवाएको जङ्गली होइनन्, बाटो त्यो घर त अब अहिले तपाईँ आउनुभयो, अब कोही तपाईँले उताबाट चार लाइन ल्याएको जङ्गली आइथ्यो कि मलाई त्यति थाहा पनि भएन, हामी जङ्गल भन्ने थाहा पान्नु भन्ने भए त जङ्गली थाहा पान्नै भन्यो। मलाई ट्याट्ट हान्यो जोरमा हुँ। त्यति बेला ऐ सर किन हान्नुहुन्छ, घरतिर बसेका जनता हान्ने भन्न पठायो कि सरकारले, जङ्गली खोज्ने भन्दा, जङ्गली खोज्ने भन्दा पठायो जङ्गलमा जानुहोस्, नत्र सीतालाई फोन गर्ने पनि भने मैले भन्नु त बोल्ने त त्यो पनि त्यसले पनि हान्यो, म पनि बोल्ने त फोन गर्नु जिल्लामा हामी खास कुरो जङ्गली रहेछौँ भनेपछि भन्ने बेला आँगा जङ्गली खुवाउँछ प्याउँछ बसाल्छ, आँगा बोल्छ भने अर्की चोट हान्ने ल्यो, अर्की चोट हान्ने ल्यो, अर्काले बुझ्दैन, कोही बुझ्ने भन्ने रहेछ। अनि फेरि अर्काले भने हर्षाले भनेर उसलाई धक्याएर यता फाल्यो। अनि म हुँदी बसै बसै छु, अब चारपट्टि घेरा हालेको छ आँगनामाथि, उताबाट उतातिर फाल्यो, कोही कोहीले मार्न छ नि, सबैले त कहाँ मार्न छ र, सबैले पनि खाउनु हो, कोही कोहीले मार्ने रहेछ।
सबैले रक्सी पनि खाएको थिएन होला,
त्यो रक्सी खाएका बरले टिप्दै फाल्दै गरे, नखाएका बरले त नि कुरा पनि बुझ्यो, केही कुरो बुझ्यो। हो त्यस्तै गरिकन यता गाउँ पस्यो, गाउँ पसिसकेपछि अब 5 जना साथै लाइन लाएर श्रीमानलाई माऱ्यो। मारिसके त हामी त अब बौला जस्तो हुने भइयो, के गर्ने, बाँचौँ कि मरौँ।
बाँचो कि मरु भयो।
अब भन्ने यही बदिया गर्थ्यो, रातभरि काट्यौँ, अब नराम्रोमा काट्थ्यौँ कि सुखमा काट्थ्यौँ कि दुःखमा काट्थ्यौँ कि। अब पछि यिनीपट्टि गई नानी खलङ्गा रिपोर्ट पार्यौँ पनि, रिपोर्ट पारेन के थियो र
रिपोर्ट दिए पनि मार्ने मान्छे कता गयो, उसले आफ्नो जीवन बनाइरह होला,
मार्ने कताको उसले जीवन बनाइरह्यो होला, हामीलाई विपत्त बनायो, के गर्ने, पीडाहरू छ, गरी खानु मरिजानु बनायो।
पीडित छ, पीडाहरू छ।
अहिले अब श्रीमान बजाएर जो गरे पनि उनले गर्थे, अनि हामीलाई त केही थिएन, टाउको दुखाइ खाने बस्ने त थियो। अनि अब जो गर्दा पनि आफैले बेहोर्नु पर्ने भयो, छोराछोरी आफैले बेहोर्नु पर्यो, जिम्मेदार आफैले बेहोर्नु पर्यो, कहीँ यताउता रहिरहेको जो भए पनि आफैले बेहोर्नु पर्ने भयो। अब जो पनि भइदिँदा पनि आजै पनि सरकारले अब कोहीले के भन्छ कुटपिट गरे होला, केही न केही राहत दिन्छु न त्यो हेर्छ न केही हेर्छ, केही न केही बाँच्नेसम्म दुःख कष्ट गरी खानुपर्ने भयो।
सरकारले त दिन्छ भन्छ, तर दिएको पो छ कि दिएर कोही नेता भनेकाले पो खाएको
खाएको छ कि के थाहा छ र हामीलाई त अब आउनु लगेको भनेपछि पो थाहा पाउँछौँ, नत्र हामी केही हाम्रो लेखापढी छैन, केही छैन, केही भएपछि थाहा पाउने। अब छोराछोरीलाई पनि केही जागिरी नोकरी चाकिरी जस्तो भएपछि कहीँ गए वरपर घुम्या थाहा पाउनु त हुन्न, उनी पनि त्यस्तो छैन। अब जागिरीमा बनाइदिन्छु भन्ने कुरो गरेर जागिरी बनाएन पनि कहाँतिर भुप्रो बनाइदियो र। अब परे पनि त्यस्तै अलिअलि दारा गरे गरे, कोही जिम्मेदारमा लागेका छन्, कोही केहीमा लागेका छन्। अब कालाबार विदेश गइन कमाइ नखाने भए के गर्ने,
सङ्घर्ष गर्दा गर्दै अब अगाडिको बुवा अथवा श्रीमान भइदिएको भए उहाँले पढाउनुहुन्थ्यो होला, लेखाउनुहुन्थ्यो होला, राम्रोसँग जागिर खान सक्नुहुन्थ्यो होला।
पढाउँथे
अब अगाडिको मान्छे छैन भने त पैसा छैन, के गर्ने, काम गर्दै पढ्दै गर्दै त्यस्तो समस्या छ।
के पढ्दै गर्ने भइयो। अनि अब पढ्ने गर्छन्, अनि अब कमाउन जान्छन्। अहिले विदेश गइन आयो कान्छ, आइकन अब अहिले पढ्छु भन्छ, अब विदेश गइन आएन कमाइ ल्याएन पढ्न कहिले हुन्छ?
हजुर, उमेर पनि गइसक्यो।
हुन्न। अमेर पनि गइसक्नु लाग्यो, उता दिन्छ उता हुन्न, उता दिन्छ उता हुन्न, हाम्रो कोही पनि छैन, अब ज्याग लाउने मान्छे पनि छैन, हाम्रो हेर्ने मान्छे पनि छैन, के नि केही। अब हामीलाई कसले हेर्छ? कोहीले हेर्ने न कोहीले हेर्ने। अब उता हुन्छ कि हुन्छ, उता झाँसा गर्छ, हुई हुन्न, अब कसले हेर्छ हामीलाई? कोहीले हेर्दैन।
पक्कै पनि अब अगाडिको बुवा हुनुहुन्थ्यो भने विदेश जानु पर्दैन थियो, उहाँले कमाइदिनुहुन्थ्यो, राम्रोसँग पढ्न सकिन्थ्यो होला, त्यस्तो महसुस गर्नुहुन्थ्यो।
पर्दैन, त्यही त। अब कमाउने अघि त बाउ भइदिएपछि छोराले पढ्दुन्, बाउले कमाउँदुन्, अब आफै कमाउँदै आफै पढ्दै गर्ने भए के गर्ने?
हजुर, एकदमै पीडाहरू छ, मनमा पीडाहरू भएर पनि हाँस्नु परेको छ, जस्तो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने जस्तै अब मनमा पीडा भए पनि समाजको लागि सङ्घर्ष गरिरहनु भएको छ, दुःख छ, पीडा छ, तै पनि हाँसिरहनु परेको छ। त्यही पनि भन्ने गर्छ कि समाजले, त्यही पनि भन्ने गर्छ सरकारले, हामीले त 10 लाख रुपियाँ दिइसक्यौँ, 10 लाख रुपियाँ दियो, हामी त बचिरहेका छौँ भन्ने गर्छ। यो 10 लाख रुपियाँ पुरै पुगेको महसुस गर्नु भएको र?
10 लाख त पुग्यो दिए भने उसले, अब दिए पनि त्यो कता बाटाघाटै हराइयो त, कता कहाँ पुग्यो र,
10 लाख रुपियाँ भनेको कति पो हो र?
कति पो हो र 10 लाख भनेको? अहिले आफू बाजे आएर 10को कति कमाउँदा कति
हजुर, 10 लाख होइन कि 10 करोड, 10 करोड भए पनि कसैले आफ्नो शरीर दिन्छु भनेपछि अगाडि तम तयार हुँदैन भने 10 लाख रुपियाँमा एउटा शरीर किनिएको छ,
10 करोड पनि कमाउन सकिन्न क्यारे। एउटा किन्ने हामीले त खुन बेच्यौँ क्यारे, खुन बेचे जस्तो भयो।
खुन बेचे जस्तै हो, रगत बेचे जस्तै। हजुर
अब त्यो त हामीलाई त्यसले दिएन कि खुन बेच्यौँ हामीले,
हजुर हजुर। जस्तो अब कोही मान्छे अहिले 1 करोड दिन्छु भने पनि मर्न सक्दैन नि त कोही पनि।
सक्दैन। अहिले 1 करोड दिन्छु भने पनि मर्न कहाँ सकिन्छ? अहिले हामीले किन्ने मान्छे कहीँ किनौँ भनौँ, त्यसलाई 1 करोड दिन्न, हामीलाई किन्ने चाहियो थोक दिन्छ त दिन्न नि, मिल्दैन। हामीले त बेच्यौँ त, खुन बेच्यौँ।
अनि
सरकारले जस्तो के गरिदिए हुन्थ्यो जस्तो लाग्छ, छोराछोरीहरूलाई के गरिदिए हुन्थ्यो जस्तो लाग्छ, तपाईँलाई के गरिदिए हुन्थ्यो जस्तो लाग्छ मनमा भएका पीडाहरू बिर्सिनको लागि?
सरकारले त के गरिदिनु र, अब गरेर जो गरेर गरेर भन्ने आला गरिदिए त अब कहीँ नोकरी चाकरी बनाइदिए पनि नराम्रै लाग्दो। अब हामीलाई पनि अलिअलि केही यो सबैलाई भन्दा पनि अब यो घाइते अपाङ्गलाई हेर्छु उनीहरूलाई घाइतेलाई हेरिदिए पनि अलिअलि केही न केही हुनु आश भन्ने आश छ, न घाइते हेर्छ। अरू नै होइन बाँच्नेसम्म केही औषधि मुलो त गर्दा हौ।
हजुर, औषधि फ्रीमा गरिदिए पनि
औषधि त्यो 10 लाख रुपियाँ त मेरो औषधिमा पुगेनन्, पुगेन। काठमाडौँ गइन औषधि खाएको खाइछ, घर यति औषधि बिटो ल्याएको ल्याएछ, त्यो 10 लाख रुपियाँ त मैले औषधि पुगेन। छोरछोरी त आज पर सारिदिउँ।
सरकारले औषधि हेरिदिए हुन्थ्यो जस्तो लाग्छ। छोराछोरीहरूलाई पढाइदिएको भए धेरै राम्रो हुन्थ्यो।
छोरछोरीलाई पनि अब कोही
पढाएर त पनि जागिर दिएको,
पढाएर त पनि केही न केही जागिरीमा अब अलिकति केही सङ्घर्ष गरिदिए पनि राम्रै लाग्थ्यो। अब त्यो पनि हेरिदिन्न। यस्तो ठाउँ गर्नुपर्छ, यस्तो ठाउँमा हुन्छ, केही ज्याग लागि हुन्थ्यो कि कहीँ केही गरी हुन्थ्यो कि।
आफ्नै मान्छेहरू मात्रै राख्ने गरेका छन्, यस्ता पीडामा भएकाहरू, सङ्घर्ष भएकालाई राख्दैनन्।
अब आफ्नो आफ्नो राखेका छन्, यस्तो पीडितको छोराछोरी च्याउँदै च्याउँदैनन्, गर्ने क्या। अब यताउता गरे पनि केही ठाउँ परेको बेला क्या, अब जहाँ पाए उहीँ बसाल्ने कुरो भएन। गर्नेहरू आफ्नै राख्छन्, अब पीडितको छोराछोरी हेर्दै हेर्दैनन्, कहाँबाट हुन्छ।
मनमा पीडा भएर पनि बाँचिरहनु भएका आमाहरूसँग हामी कुराकानी गरिरहेका छौँ। जुन तपाईँहरूले पनि हेरिरहनु भएको छ कि खारा, जुन साबिकको खारा अहिले त्रिवेणी गाउँपालिका भएको छ, रुकुम जिल्ला, जुन इतिहासको पानामा पनि लेखिएको छ कि खारा कस्तो थियो त, खारामा भएका आमाहरू, खारामा भएका दिदीबहिनीहरूलाई कस्तो पीडा थियो त, त्यो बारेमा हामीहरू कुराकानी गरिरहेका छौँ। आजको विषयवस्तु कस्तो लाग्यो? हामीले अन्य विभिन्न आमाहरूसँग पनि कुराकानी गरेका छौँ, सङ्घर्षमा बाँचिरहेका त्यस्ता छोरी दिदीबहिनीहरूसँग पनि कुराकानी गरेका छौँ। तपाईँहरूलाई यो विषयवस्तु जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र धेरै मान्छेको र धेरै ठाउँमा पुर्याउनको लागि तपाईँहरूले सेयर गरिदिनुहोला र तपाईँलाई मनमा लागेका कुराहरू र तपाईँहरूले विभिन्न त्यस्ता मान्छे मार्ने मान्छेहरूसँग पुर्याउनको लागि तपाईँहरूले सेयर गरिदिनु होला भन्दै आजको यस विषयवस्तुबाट आमालाई धेरै धेरै धन्यवाद दिनुहोला। तपाईँले छोराहरू पाल्नु भएको छ, छोरी पाल्नु भएको छ, तपाईँ आमा भनेको महान हो। त्यसैले तपाईँहरू मनमा पीडा भएर पनि हाँस्नु भएको छ, मनमा सङ्घर्षका त्यस्ता कुराहरू छन्, तर मनमा भएका पीडाहरूलाई भुल्दै भुल्दै भए पनि छोराछोरी पाल्नु भएको छ, आफ्ना नाति नतिनाहरू बनाउनु भएको छ। अझै पनि पिर नलिनु होला, आफ्नो सङ्घर्षहरू गरिरहनु होला। बाँचुन्जेलाई मान्छेले सङ्घर्ष गरिरहनु पर्ने रहेछ भन्ने तपाईँले महसुस गर्नुहोला र अन्य दिनमा पनि तपाईँलाई धेरैले कुराकानी गर्नको लागि आग्रह गरे भने फेरि अर्को दिन हामी तपाईँहरूको घर दैलोमा आउनेछौँ र तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, आफ्नो उपचार राम्रोसँग गर्नुहोला र आफ्नो छोराछोरीहरूलाई जति सकिन्छ आफ्नै मेहनतले पढाउन कोसिस गर्नुहोला। सरकारले हेर्छ कि भन्ने हामीले आशा गरौँ, तपाईँले पनि आशा गरौँ। आशा गरेर मात्रै नबस्नुहोला, तपाईँ आफै पनि सङ्घर्ष गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट म पनि छुट्टिन्छु। तपाईँहरू भने हेर्दै जानुहोला। शुभ समय, शुभ पल।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।